यशैया 30 अध्यायमा पल्टाउनुहोला। यशैया अध्याय 30। अनि बिहान सुरु गरेको अध्ययनलाई अगाडि बढाउनेछौँ। अनि ज्यादै उत्साहपूर्ण अनि हाम्रो जीवनलाई व्यावहारिक शिक्षाहरू पाइरहेका छौँ सबै प्रचारहरूबाट। अनि बिहान सुरु गरेको अध्ययन चाहिँ परमेश्वरको राज्य र बाचाहरू भन्ने चाहिँ वास्तवमा 4 महिना अगाडिको अध्ययनलाई चाहिँ अलि ताजा तरिकाले हेरेर अनि त्यसपछि नयाँ थप अध्ययनको भूमिमा भनौँ हामी अगाडि बढ्नेवाला छौँ। केही प्रश्नहरू। परमेश्वरको राज्यको दुई पक्षहरू छन् भनेका थियौँ। ती पक्षहरू कुन कुन हुन्? एउटा पक्ष भनिदिनुहोस् त दाजुभाइहरू। सर्वव्यापी राज्य, दिदीबहिनीहरू दोस्रो ईश्वर शासित राज्य। हामीले हेरेको अगाडि राखेको पदलाई हेऱ्यौँ भने यो भजन सङ्ग्रह 103:19 परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएको छ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। यो चाहिँ कुन चाहिँ पक्ष पर्यो परमेश्वरको राज्यको दिदीबहिनीहरू? कुन चाहिँ हो? ईश्वर शासित कि सर्वव्यापी? सर्वव्यापी राज्य। धेरै धन्यवाद। पहिलो कोरिन्थी 10:13 चाहिँ हामीले दुईचोटि सुनिसक्यौँ आज है। मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक कुनै परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनु हुँदैन भनेको छ। यो चाहिँ परमेश्वरको कुन चाहिँ राज्यको कारणले चाहिँ हुन्छ? ईश्वर शासित राज्य कि सर्वव्यापी राज्य? सर्वव्यापी राज्य। हाम्रो परीक्षाहरू पनि उहाँको नियन्त्रणमा छ। तपाईँको राज्य आओस् दाजुभाइहरू, यो त सजिलो पर्यो तपाईँहरूलाई। तपाईँको राज्य आओस्, यो चाहिँ कुन चाहिँ राज्य हो? ईश्वर शासित राज्य। आइसकेको छैन नि त है। ठिकै भन्नुभयो, ठिकै भन्नुभयो है। अनि पहिलो ईश्वर शासित राज्य चाहिँ कुन चाहिँ थियो? चित्रले भन्दैछ जब आदमलाई नै शासक बनाउनु भयो पृथ्वीमाथि र यो चाहिँ पहिलो ईश्वर शासित राज्यलाई प्रतिनिधित्व गरिरहेछ। अनि आदम चाहिँ ईश्वर शासित प्रशासक थियो, ईश्वर शासनको प्रशासक, पहिलो शासन व्यवस्था यो नै थियो। त्यसपछि माफ गर्नुहोस् होइन, आदमले पाप गर्यो, अघि हामीले वचनमा हेऱ्यौँ है, ईश्वर जस्तै हुनेछौ तिमीहरू, तिमीहरू आँखा खोल्नेछ भनेपछि उनीहरूले फल खाए हवाले, अनि त्यसपछि आदमले, अनि त्यसपछि के भयो? त्यसपछि चाहिँ हामीले अर्को तस्बिर हेरेको थियौँ, शैतानले चाहिँ वास्तवमा मानिसमाथि परमेश्वरको ठाउँ चाहिँ उसले चोरेको हो है, छलद्वारा अनि आदमको अपराधद्वारा शैतान शासित राज्य। तर उत्पत्ति 3:15 चाहिँ के नाम दिएका थियौँ हामीले दिदीबहिनीहरू? प्रथम सुसमाचार है। उत्पत्ति 3:15 प्रतिज्ञा भविष्यवाणी अनुसार परमेश्वरले चाहिँ पृथ्वीभरि नै आफ्नो ईश्वर शासित राज्य ल्याउने चाहिँ योजना गर्नुभएको। त्यसैले चौथो नम्बर चित्रलाई पनि अगाडि राखिदिउँ। प्रभु येशू ख्रीष्ट अन्तिम आदम चाहिँ ईश्वर शासित राज्यको अनि भविष्यमा सारा पृथ्वीमाथि हुने उहाँको राज्यको चाहिँ उहाँ प्रशासक हुनुहुनेछ। अनि यो चाहिँ ल्याउनलाई चाहिँ परमेश्वरले कुन चाहिँ उपाय गर्न थाल्नुभयो दिदीबहिनीहरू? यो राज्य ल्याउनलाई परमेश्वर उपाय के हो? इजरायल जाति चाहिँ परमेश्वरको तरिका हो। अनि त्यसैले परमेश्वरले अब्राहमलाई बोलाउनु भयो बाट हामीले चाहिँ इजरायलको बाचाहरू हेर्न थाल्यौँ है, इजरायलको खाँचो, इजरायल जाति। अनि त्यसैले इजरायलको बाचाहरू हेर्नु पर्यो। अनि परमेश्वरले चाहिँ आफ्नो बाचाद्वारा इजरायलद्वारा अनि उहाँको पुत्र इजरायल मार्फत नै पठाइकन उत्पत्ति 3:15 उहाँको योजनाअनुसार ईश्वर शासित राज्य ल्याउनलाई चाहिँ अगाडि बढ्नुभयो। त्यसैले अर्को तस्बिर हेरौँ। अब्राहमसितको बाचा चाहिँ मूल बाचा हो।
उत्पत्ति 15 अध्याय, यो चाहिँ मूल बाचा हो, मुख्य बाचा। अनि तीनवटा प्रतिज्ञाहरू दिनुभयो, देश, वंश र आशिष। अनि हरेक प्रतिज्ञालाई अझ स्पष्ट रूपमा विस्तार गर्दै उहाँले थप बाचाहरू, उपबाचाहरू दिनुभयो। देशको बाचालाई अझ स्पष्ट विस्तारित गर्दै चाहिँ देशको बाचा दिनुभयो व्यवस्था 29 र 30 मा। यसपालि चाहिँ हामीले पल्टाएर हेरिरहेका छैनौँ, तर यो चाहिँ हाम्रो पहिलाको अध्ययनमा हेरेका थियौँ। अनि मुख्य चाहिँ यसमा चाहिँ के भने इजरायल जाति विफल होला, उनीहरू अनाज्ञाकारी हुनेछन् पनि, अनि त्यो देशबाट परमेश्वरले उनीहरूलाई कैद गरेर लानु पनि हुन्छ। तैपनि यो देशको बाचा अनुसार चाहिँ उनीहरू अन्तमा चाहिँ फर्काएर नै ल्याउनेछु, स्थापना नै गर्नेछु, अनि उनीहरूलाई चाहिँ अब्राहम, इसहाक र याकुबलाई दिएको प्रतिज्ञा चाहिँ पुरा गर्नेछु भन्ने छ यो देशको बाचा। त्यसैले भूमि सम्बन्धित छ। वंश चाहिँ दाउदसितको बाचा थियो, यसपालि पनि हामीले पल्टाएर हेरेनौँ, तर यसमा चाहिँ दाउदलाई चाहिँ प्रतिज्ञा दिनुभयो अथवा बाचा बाँध्नुभयो उसँग कि तिम्रै घराना, तिम्रै वंशबाट चाहिँ अनन्त राज्य स्थापना गर्ने राजा चाहिँ आउनुहुनेछ। अनि यस बाचा अन्तर्गत चाहिँ केही कुराहरू पनि हामी हेर्दै जानेछौँ। त्यो चाहिँ के भने उसको घरानाका राजाहरू जब एकपछि अर्को आउनेछन्, यदि उनीहरूले चाहिँ परमेश्वरले दिनुभएको मोशाको व्यवस्था पालन गरेन भने चाहिँ उनीहरूलाई चाहिँ ताडना दिनेछु भन्नुभएको थियो। अनि ताडना चाहिँ दिने क्रममा चाहिँ यस्तो पनि हुनसक्छ कि सिंहासनमा कुनै दाउद वंशीय राजा नहुन पनि सक्छ, तर सधैँको लागि चाहिँ होइन। एक दिन चाहिँ फेरि म राजालाई चाहिँ दाउदकै घरानाबाट आउने राजालाई चाहिँ म स्थापना गर्नेछु भन्ने छ। त्यसैले हामीले अब इतिहास बुझ्न थाल्नेछौँ। हामीले हेर्ने क्रममा कसरी अहिले चाहिँ वास्तवमा दाउदको सिंहासनमा कोही पनि राजा छैन। दाउदको सिंहासनमा है, दाउद वंशी त राजा त आइसक्नुभयो प्रभु येशू ख्रीष्ट, तर उहाँले चाहिँ दाउदको वंशमा के अरे सिंहासनमा बसेर राज्य गर्न पाउनु भएको छैन। उहाँलाई त क्रुसमा टाँगे, हामीलाई चाहिँदैन राजा भनेर। तर यो बाचा अनुसार चाहिँ यो पुरा नै हुनेछ, यो अनन्त राज्य चाहिँ स्थापना हुनेछ। अनि आशिष अन्तर्गत चाहिँ यहाँ अझ यसलाई चाहिँ खुलाउनु भयो, सारा विश्वलाई नै सबै पृथ्वीका कुलहरूलाई आशिष दिने कुरा चाहिँ यो नयाँ बाचामा चाहिँ उहाँले चाहिँ अझ यसलाई विस्तार गर्नुभयो। अनि यो नयाँ बाचालाई चाहिँ छोटकरीमा भन्यो भने चाहिँ यसमा चाहिँ मुख्य चाहिँ आत्मिक आशिषहरू छन्, अनि यसमा चाहिँ नयाँ हृदयको कुरा छ, यसमा चाहिँ नयाँ जन्मको कुरा छ वास्तवमा है। अनि यो बाचा चाहिँ बाँधिएको छैन अहिलेसम्म, यो भविष्यमै छ अनि इजरायलसितै हुने हो है। तर कुरा के भने परमेश्वरले आदमदेखि नै लिएर जो जसले विश्वास गर्थे परमेश्वरमाथि उनीहरू त धर्मी ठहरिन्थे, भन्नुपर्दा नयाँ जन्म पाउँथे उनीहरूले। उनीहरू चाहिँ साँचो मुक्ति पाएका व्यक्तिहरू हुन्, जो चाहिँ हामीले नुह, हनोक इत्यादि व्यक्तिको कुरा गर्छौँ, दाउदहरू। अनि इजरायलमा पनि जुन जुन व्यक्तिहरू खालि शारीरिक रूपमा मात्र खतना होइन, शारीरिक रूपमा मात्र उनीहरू बलिदान होइन, शारीरिक रूपमा मात्र उनीहरू चाहिँ चाड मान्ने होइन, उनीहरू चाहिँ हृदयको खतना भएकाहरू चाहिँ हुन्थे। अनि उनीहरू चाहिँ वास्तवमा नयाँ जन्म चाहिँ पाउँथे। तर नयाँ बाचाले चाहिँ के प्रतिज्ञा गर्दैछ भने एउटा यस्तो दिन आउँछ कि डल्लै इजरायलीहरू नै मुक्ति पाउनेछन्। अब यो चाहिँ भएको छैन है, यो नयाँ बाचाको चाहिँ भविष्यमा हुनेवाला छ। हामी मण्डलीका विश्वासीहरूले चाहिँ नयाँ बाचाको आत्मिक आशिषहरू चाहिँ जब विश्वास गर्यौँ प्रभु येशूमाथि, त्यो चाहिँ हामीले नयाँ जन्म पायौँ, नयाँ हृदय पाउँछौँ। हाम्रो हृदयमा अघि दोस्रो कोरिन्थी 3 भन्दै थियो, हाम्रो मासुकै पार्टीहरूमा, त्यो ढुङ्गाको पार्टीमा लेखेको 10 आज्ञा जस्तो होइन, हाम्रो हृदयमा नै परमेश्वरले चाहिँ अब चाहिँ पवित्र आत्माले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै यहाँ राखिदिनु भएको छ। हामीलाई चाहिँ उहाँको नियमहरू पालन गर्न मन, नयाँ सृष्टि नै हामीलाई चाहिँ बनाइदिनु भएको छ। तर नयाँ बाचा चाहिँ करारको रूपमा बाँधिन चाहिँ बाँकी छ, यो चाहिँ इजरायलसित हो है। त्यसैले परमेश्वरको चाहिँ यो मुख्य यो बाचाको उपबाचाहरू सहित चाहिँ सारा संसारलाई आशिष दिने कुराहरू हेर्दैछौँ। अनि त्यसपछि चाहिँ अर्को तस्बिरमा जाउँ। यो चाहिँ मोशाको बाचा। अनि यो हेर्दै थियौँ अघि कि यो चाहिँ शर्तपूर्ण बाचा परमेश्वरले चाहिँ इजरायलसँग बाँध्नुभयो।
जुन चाहिँ फरक थियो। अब्राहमसितको बाचा चाहिँ शर्त रहित बाचा हो है, सुसमाचारसँग तुलना गर्न सकिन्छ त्यसलाई। यो मोशा को बाचा चाहिँ शर्तपूर्ण थियो, यो चाहिँ व्यवस्था हो, यसको शर्तहरू चाहिँ एक दुई पक्षीय बाचा। यो चाहिँ 430 वर्षपछि इजरायललाई दियो। अनि यो उनीहरूलाई जीवन जिउने नियमको रूपमा थियो, कहिले पनि मुक्ति पाउनलाई थिएन। जहिले पनि मुक्ति अब्राहमले जस्तै हो, विश्वासद्वारा धर्मी ठहरिने है, त्यसरी नै हो। अब्राहम चाहिँ यो मोसाको बाचा दिनुभन्दा धेरै अगाडि नै उसले विश्वासद्वारा धर्मी ठहरेका थिए। यो चाहिँ उनीहरूलाई जीवन जिउने नियम चाहिँ हो। त्यो भूमिमा बस्दाखेरि चाहिँ उनीहरूले तिमीहरू यसरी जिउनुपर्छ। अनि त्यहाँ प्रबन्ध गरिएको थियो, परमेश्वरलाई थाहा थियो उनीहरू चाहिँ फेल खान्छन् भनेर, त्यसले त्यहाँ बलिदानहरू थियो, त्यो भेट हुने पाल थियो, तुरुन्तै दिएको थियो। दशाके दिएर चुप्लाएर बस्नु भएन, तुरुन्तै भेट हुने पाल यी सबै भयो। अनि त्यसैले यी सबद्वारा चाहिँ उनीहरूले चाहिँ हामी पापी छौँ भनेर बुझ्न सक्थे व्यवस्थाद्वारा। अनि त्यसपछि चाहिँ यो बलिदानहरू बुझ्न सक्थे, हामीले चाहिँ विश्वासद्वारा मात्र हामी चाहिँ धर्मी ठहरिन सक्छौँ र परमेश्वरको सामु चाहिँ कहाँ जान सक्छौँ। अनि त्यसैले यो दुईटा बाचा, अब्राहमसितको बाचा र मोशाको बाचाको अघि भन्दै थियौँ, यो दुईटा बाचा चाहिँ फरक फरक छन्। एउटामा चाहिँ परमेश्वरले नै पुरा गर्नुहुने सबै कुरा, मोशाको बाचामा चाहिँ इजरायलले पनि त्यहाँ आफ्नो भाग छ, तर त्यो शर्तपूर्ण छ। त्यसैले यो जुधेको जस्तो देखेको हुनसक्छ, तर हामीले हेऱ्यौँ कि गलाती 3:17 कि मोशाको बाचाले चाहिँ अब्राहमको बाचालाई रद्द गर्न सक्दैन है, त्यो इजरायलको मूल बाचालाई चाहिँ रद्द गर्दैन। यसको उद्देश्य नै के थियो भने वास्तवमा त्यो रद्द गर्नलाई नै थिएन, खालि उनीहरूलाई चाहिँ ख्रीष्टमा डोर्याउने थियो। अनि त्यसैले यो कसरी यो दुईटा बाचाहरू, अब्राहमसितको बाचा र मोशाको बाचा, कसरी यो दुईटा चाहिँ काम गर्छ भन्ने कुरालाई चाहिँ बयान गर्ने चाहिँ एउटा वाक्य दिन्छु, यसले तपाईँलाई मद्दत हुन्छ। इजरायलसित परमेश्वरबाट एउटा शर्तरहित बाचा छ हैन। इजरायलले भनौँ, इजरायलले परमेश्वरबाट एउटा शर्तरहित बाचा पाएको छ, अब्राहमी बाचा, अनि त्यसपछिको तीन उपबाचाहरू शर्तरहित बाचा पाएको छ। तर जसका आशिषहरू चाहिँ शर्तपूर्ण छन्। अब्राहमी बाचा चाहिँ इजरायलकै हो, कहिले गुमाउने छैन, त्यो प्रतिज्ञाहरू पुरा हुने नै छन्। तर आशिषहरू चाहिँ शर्तपूर्ण भएकोले चाहिँ त्यहाँ अब एउटा तनाव उत्पन्न हुन्छ अब इजरायल इतिहासमा। त्यो के भन्ने चाहिँ इजरायल विफल भइरहन्छ है। इजरायल विफल भइरहेकोले परमेश्वरले अब ताडन दिनुपर्ने हुन्छ त्यो बाचा, मोशाको बाचा अनुसार। अनि फलस्वरूप परमेश्वरको राज्य चाहिँ स्थगित हुन जान्छ। वास्तवमा प्रभु येशू आउनुभयो, उहाँलाई इन्कार गरे, तर परमेश्वरको राज्यलाई रद्द चाहिँ गरिएन। त्यो रद्द गर्यो भने त अब्राहमसितको बाचा रद्द गर्नु पर्यो, सबै उपबाचाहरू पनि रद्द गर्नु पर्यो। रद्द गरिएन, चाहिँ स्थगित चाहिँ भयो। अनि त्यहाँसम्म हामी पुगेका थियौँ। परमेश्वरको राज्य रद्द भएको होइन, स्थगित भएको। अनि त्यसैले जब प्रेरितहरूले सोधे, जो यहुदीहरू हुन्, प्रेरितहरूले सोधे, परमेश्वरको राज्य चाहिँ अब स्थापना गर्नुहुन्छ त, तपाईँ क्रुसमा मर्नुभयो, बौरी उठ्नुभयो, अब स्थापना हुन्छ भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो अहिले चाहिँ अर्कै योजना छ, संसारभरि जाऊ, पवित्र आत्मा आउनुहुन्छ र तिमीहरू मेरो निम्ति साक्षी हुनुपर्छ, सुसमाचार प्रचार गर्न, अब चाहिँ मण्डली युग हो भनेर चाहिँ यहाँ सूचना दिइसक्नुभयो। अनि उनीहरूलाई केही समय लाग्छ यो बुझ्नलाई है। प्रेरितको पुस्तकमै त्यो देखिरहेको छु, उनीहरू चाहिँ यो परमेश्वरको मण्डली भन्ने योजना चाहिँ उनीहरूले क्रमिक रूपमा बुझ्दै जान्छ, पत्रहरू लेखिँदै जान्छ। अनि अहिले चाहिँ हामीसँग पूर्ण प्रकाश छ, त्यसैले हामीले अलमल हुनु परेको छैन है, हामी बुझ्न सक्छौँ। अनि यसबिच चाहिँ परमेश्वरको राज्य, जुन ईश्वर-शासित राज्यको सवालमा चाहिँ परमेश्वर के गरिरहनु भएको छ त भन्दाखेरि चाहिँ एउटा शब्द प्रयोग गरेको थिएँ, परमेश्वर पर्खिरहनु भएको छ। अनि यशैया 30 हुनुहुन्छ होला है, सुरुमा त्यहाँ पल्टन लगाएँ, यशैया 30। अनि त्यहाँ चाहिँ यहाँ हिजकियाको राजाको समयमा हो, अनि अविश्वास थियो र असल राजा भए पनि त्यहाँ गडबड भइरहेको थियो इजरायल यहुदामा। अनि उनीहरू मिश्रमा भर पर्ने कि मिश्रको सहायता माग्ने कि यहाँ परदेशी राष्ट्रहरूबाट हामीलाई यहाँ जोखिम छ, खतरा छ भन्ने कुराहरू। तर परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ यसरी भन्दै हुनुहुन्थ्यो। 15 पदमा हेरौँ त, 15 पदमा, किनभने इजरायलका पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउनु। यो चाहिँ पश्चाताप भन्ने उही शब्द हो, फर्केर आउनु, पश्चाताप गर्नु, पछि हटेको छ, फर्केर आउनु र विश्राम लिन, भरोसा गर्नु। पश्चाताप र विश्वास, यो दुईटा कुरा यहाँ भन्दैछ। फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ। अनि त्यसपछि छ फर्केर आएर के गर्ने, विश्राम लिएर के गर्ने? यहाँ भनेछ शान्त रहनु, आत्तिनु होइन, डराउनु होइन, आफ्नै उपाय खोज्नु होइन, शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ। हामी कुन बेला बलियो हुन्छ भने जब हामी शान्त भएर भरोसा गरिरहेछौँ प्रभुमा। कुन बेला हामी कमजोर भइरहेको हुन्छ भने जब चाहिँ हामी चाहिँ विचलित भएर हामी चाहिँ आफ्नै उपाय खोजिरहेका हुन्छौँ, त्यो बेला चाहिँ हामी चाहिँ एकदम कमजोर हौँ। तर बलियो त्यो बेला हौँ जब चाहिँ हामी शान्त रहेर चाहिँ प्रभुमा भरोसा गरिरहेका छौँ। तर दुःख कुरा के छ? तिनवटा शब्दहरू, तर तिमीहरूले चाहेनौ। उनीहरू के भन्दैछ? किनकि हामी घोडाहरूमाथि चढेर भाग्नेछौँ। हामी चाहिँ उनीहरू घोडामाथि भरोसा गर्ने रे, मिश्रमाथि भरोसा गर्ने रे। तिमीहरू भाग्ने नै छौ। अब चाहिँ परमेश्वरले भन्नुहुन्छ म चाहिँ ताड्न पठाउनेवाला छु है। अनि यहाँ बताउँदै हुनुहुन्छ कि तिमीहरूले भरोसा नगर्ने भएकोले चाहिँ तिमीहरूमाथि ताडना चाहिँ आउनेछ। तिमीहरूलाई चाहिँ पढ्दै पछि जाँदाखेरि चाहिँ उनीहरू कैदमा जानेवाला छन्। तर 18 पद कति सुन्दर छ हेर्नुहोस् त। परमेश्वरले एकैचोटि अब फेरि आफ्नो अनन्त राज्य, जुन चाहिँ अनन्त यो सर्वव्यापी राज्य होइन, ईश्वर-शासित राज्य को कुरा गर्न थाल्नुहुन्छ। 18 पद, अनि यसकारण तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभुले के गर्नुहुनेछ? पर्खनुहुनेछ। म अनुग्रह देखाउन यति चाहिरहेछु, तर चाहँदैन तिमीहरू, म पर्खेर बस्छु, रद्द गर्दिनँ। अब्राहमसितको मेरो बाचा, दाउदसितको मेरो बाचा, यी सबै उपबाचाहरू म अनुग्रह गर्ने परमेश्वर हुँ, म चाहिँ पर्खेर बस्छु जबसम्म तिमीहरू फर्कँदैन। र यसकारण तिमीहरूमाथि दया देखाउनलाई उहाँ उच्च पारिनुहुनेछ, किनकि परमप्रभु न्यायका परमेश्वर हुनुहुन्छ, उहाँको बाटो हेर्नेहरू सबै धन्यका हुन्। 19 पद, किनकि यरूशलेममा, यो चाहिँ अब ईश्वर-शासित भविष्य राज्यमा चाहिँ, किनकि यरूशलेममा मानिसहरू सियोनमा बस्नेछन्, निश्चय तिमी फेरि कहिले रुने छैनौ। यो त भएकै छैन, इजरायल त रोएको रोइछ, अहिले रोइरहेछ उनीहरू, हजारौँ वर्ष भइसक्यो रोइरहेको। तर यस्तो समय आउनेछ तिमीहरू फेरि कहिले रुने छैनौ। तिम्रो चिच्याएको आवाज सुनेर उहाँ तिमीप्रति अति अनुग्रही हुनुहुनेछ। जब उहाँले त्यो सुन्नुहुनेछ तब उहाँले तिमीलाई जवाफ दिनुहुनेछ, इत्यादि इत्यादि पढ्दै जान सक्छौँ है। घाउ निगो पार्नुहुनेछ 26 पदमा मेरो प्रजाको, इत्यादि छ। त्यसैले परमेश्वर पर्खिरहनु भएको छ, रद्द भएको छैन परमेश्वरको ती बाचाहरू कहाँ हुनुपर्ने। यदि यो रद्द यदि छ नि, सुन्नुहोस्, यदि अब्राहमसितको बाचा रद्द हुने भएको भए कसरी रद्द भने, जसरी धेरै क्रिस्चियनहरूले भन्छन् इजरायललाई अब हटाइसक्नु भयो, अब हामी नै इजरायल हौँ, अब हामी मण्डली नै इजरायल हौँ। उनीहरूलाई त्यस्तो के के प्रतिज्ञा थियो भूमि इत्यादि, अब हामीलाई चाहिँ अब आत्मिक आशिषहरू नै अब त्यही नै हो हाम्रो भागहरू। त्यसलाई होइन भने त होइन, तर उनीहरूको त्यो पार्थिव आशिषहरूलाई चाहिँ अब सदाको लागि निमिट्यान्न भयो भनेर भन्नु चाहिँ परमेश्वरलाई नै झुटो तुल्याउनुहुन्छ, हुँदैन र? अनि यदि परमेश्वरले इजरायललाई झुटो बोल्न सक्नुहुन्छ भने तपाईँ र मलाई दिएको अनन्त जीवन कसरी ग्यारेन्टी पक्का हुन्छ त? हाम्रै उद्धार र मुक्तिमा नै अब प्रश्न उठ्न थाल्छ। यदि परमेश्वरले इजरायललाई दिनुभएको बाचाहरू यदि चाहिँ हुबहु अक्षरशः सोझो अर्थमा मिश्रदेखि इराकसम्म इत्यादि यी सब चाहिँ अनि दाउदकै सिंहासनमा ख्रीष्टले राज्य गर्नुपर्छ भन्ने कुरा, किनभने यी व्यक्तिहरू, उनीहरूलाई रिफर्म्ड थियोलोजी भनिन्छ। उनीहरूले के भन्छ भने दाउदको पुत्र त आइसक्नु भयो नि, अनि तर दाउदको सिंहासनमा राज्य गर्नु भइरहेछ नि त, खै त यरूशलेममा राज्य, ए यस्तो हो कि दाउदको सिंहासन त अहिले स्वर्गमा छ नि त भन्छ उनीहरूले। पिताको दाहिने हातको सिंहासनलाई चाहिँ उनीहरूले दाउदको सिंहासन रे, त्यो त परमेश्वरको वचनलाई नै उल्टो पार्नुहुन्छ, हुँदैन त्यो। स्वर्गमा चाहिँ उहाँको सर्वव्यापी राज्य सदादेखि नै छ, पृथ्वीमै उहाँले चाहिँ ईश्वर-शासित राज्य ल्याउनुहुनेछ भन्ने चाहिँ बाइबलको सोझ अर्थलाई चाहिँ नत्याग्नुहोस्, नफाल्नुहोस्। तपाईँले धेरै शिक्षकहरू प्रचारहरू सुन्नुहोला, आशिषपूर्णहरू होला, तर तपाईँले चाहिँ यसलाई चाहिँ नगुमाउनुहोस्, नछोड्नुहोस्, अनि प्रभुलाई आदर हुन्छ है। त्यसैले भविष्यलाई हेर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ, इजरायलको बाचा चाहिँ शर्तरहित भएकोले, इजरायलको बाचा चाहिँ एक पक्षीय रूपमा परमेश्वरले नै आफूलाई बाँध्नु भएको छ यो पुरा गर्छु भनेको हुनाले यो चाहिँ केवल अब समयको मात्र कुरा हो, समयको मात्र कुरा, पर्खिरहनु भएको छ। समयहरू जान्नु तिमीहरू काम होइन भनिसक्नु भयो है। पिताले आफ्नो हातमा राख्नु भएको छ, समयको मात्र कुरा हो है। अनि उहाँले चाहिँ लामो धीरज गरिरहनु भएको छ। दोस्रो पत्रुस 3:9, संसारभरि सुसमाचार अहिले फैलिरहेछ, पुर्याइरहनु भएको छ, कोही पनि नष्ट नहोस्, मुक्ति पाउन् भनेर। तर इजरायल, ओहो, उहाँको योजना, उहाँको हृदय अलिकति पनि केही पनि बदलिया छैन। बाइबलमा हामी जब हेर्छौँ उहाँको हृदय चाहिँ यहीँ छ। अनुग्रह देखाउनलाई, इजरायललाई अनुग्रह देखाउनलाई उहाँ पर्खिरहनु भएको छ। अनि त्यसैले समयको मात्र कुरा हो कि परमेश्वरले अब एउटा समय आउनेछ जब परमेश्वरले आफ्नो हात हाल्नुहुनेछ, फेरि पनि मानव इतिहासमा चाहिँ उहाँले भनौँ हस्तक्षेपै गर्नुहुनेछ र उहाँले चाहिँ यहाँ लेखेको प्रतिज्ञाहरू चाहिँ पुरा गर्नुहुनेछ। उहाँ झुट बोल्नै नसक्ने परमेश्वर हुनुहुन्छ। अब्राहमलाई जब यो प्रतिज्ञाहरू दिनुभयो, उहाँले चाहिँ आफ्नै नाममा शपथ खानुभएको छ है। अनि यो बदलिनै नसक्ने उहाँको चाहिँ प्रतिज्ञा चाहिँ बाट देख्छौँ परमेश्वर विश्वासयोग्य परमेश्वरले पुरा गर्नुहुनेछ। एकचोटि इजिकेल 36मा जाउँ, 3 र 6, 36, 36:22। किन यो गर्नुहुन्छ? के इजरायलको निम्ति हो त? अब प्रश्न आउँछ। कता कता त खै इजरायललाई त कति माया गरेको भन्ने जस्तो मात्र लाग्ला तपाईँलाई, त्यस्तो तरिकाले चाहिँ हेरिँदैन यहाँ। होइन, परमेश्वरले इजरायलको खातिर होइन यो गर्ने, कसको खातिर गर्नुहुन्छ? यहाँ 22 पदमा एकदम स्पष्ट छ। यो 36 अध्यायमा नि यहाँ नयाँ बाचाको कुराहरू भइरहेछ, इजरायलको पुनर्स्थापन कुरा भइरहेछ। अनि 22 पदमा यहाँ पढ्छौँ, यसकारण इजरायलको घरानालाई भन। उनीहरू चाहिँ कैद गरेर बेबिलोनमा लगिएका थिए अनि इजकियललाई यो आज्ञा दिएको थियो, यसो भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, हे इजरायलको घराना, यो कुरा भनेको तिमीहरूलाई मैले पुनर्स्थापित गर्ने, तिमीहरूलाई नयाँ हृदय दिने, तिमीहरूलाई पुरै त्यो आशिषहरू दिने जुन चाहिँ मैले बाचामा प्रतिज्ञा गरेँ, यो सबै गर्छु। अनि यो कुरा म तिमीहरूको खातिर होइन मैले गर्ने, तर मेरै पवित्र नामको खातिर गर्दछु। यो दोहोऱ्याउन थाल्नुहुन्छ धेरैचोटि अब यो है, सबै त पढेर भ्याउँदैन। जसलाई भनेको मेरो नामलाई, पवित्र नामलाई, जसलाई तिमीहरूले अन्य जातिहरूको बिचमा अपवित्र पार्यो, जहाँ तिमीहरू गएका थियौ। 23 पद, अनि म आफ्नो महान नाम पवित्र तुल्याउनेछु जो अन्य जातिहरूको बिचमा अपवित्र पारिएको थियो, जो तिमीहरूले उनीहरूको बिचमा अपवित्र पारेका छौ। अनि जब म तिनीहरूका आँखाको सामु तिमीहरूमा पवित्र ठहरिनेछु, तब अन्य जातिहरूले परमप्रभु म नै हुँ भनी जान्नेछन्, प्रभु यहोवा भन्नुहुन्छ। यसले चाहिँ हाम्रो हृदय पक्रनुपर्छ है। हामी किन के गर्ने, हामीलाई चाहिँ यो कुराले पक्रनुपर्छ। यो चाहिँ प्रभुको पवित्र नामको खातिर मात्र हो। कुनै पनि हामी कुरा माग्छौँ, हामीले भन्छ नि प्रभु येशूको नाममा, के भनेको हामीले त्यो? तपाईँको नामको खातिर यदि यो मिल्छ भने गर्नुहोस्, नत्र भने नै चाहिँदैन मलाई त्यो कुरा भन्नुपर्छ हामीले, तपाईँको पवित्र नामको खातिर। त्यसैले परमेश्वरले नै यदि आफूले दिनुभएको बाचा है, एउटा मात्र बन्यो भने फेरि एउटा बाचा, अनि अझ तिन तिनवटा बाचाहरू रे, यदि दिनु भएर पनि आफूले बोलेको वचन पुरा गर्नुहुन्न भने उहाँकै नाम जोखिममा छ है। यदि उहाँले इजरायललाई दिनुभएको प्रतिज्ञा पालन गर्नुहुन्न भने मण्डलीलाई दिएको प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर हामीलाई कसरी निश्चित हुन सक्छौँ? सक्दैन है। त्यसैले यो हुन्छ नै। अर्को तस्बिर हेरौँ। त्यसैले भविष्यमा चाहिँ हुनै पर्छ। के हुनै पर्छ? इजरायल केन्द्रित राज्य हुनै पर्छ है। अनि यो कहिले हुनेछ भने इजरायल केन्द्रित ईश्वर-शासित राज्य, जुन चाहिँ यहाँ राज्य भनेर हामी देख्छौँ, प्रकाश 20 अध्यायमा पढ्न सकिन्छ है। अहिले त हामी यहाँ छौँ मण्डली युगमा है। पुरानो बाचा लामो समय चाहिँ मोशाको बाचा अनुसार इजरायल जिउँदै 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 आयो, ख्रिस्टमा पुर्याउने त्यो चाहिँ शिक्षक थियो होइन त। अनि मसीह आउनुभयो र मर्नुभयो ठिक समयमा, अनि मण्डली युग सुरु भएको छ यहाँ है। यो पुरानो नियममा प्रकट नभएको रहस्यको युग हो यो। अनि हामी जाँदै जाँदैछौँ अनि कुनै पनि घडी हामी माथि लगिनेछौँ, प्रभुलाई भेट्नका निम्ति बादलहरूमा उठाइनेछौँ। पहिलो थेसलोनिकी 4 अध्याय ऱ्याप्चर। अनि हामी लगिने बित्तिकै केही समयपछि नै 7 वर्षको सङ्कष्टकाल सुरु हुनेछ, जुन चाहिँ दानिएल 9 अध्यायमा उल्लेख छ र त्यसको लामो बयान चाहिँ प्रकाशको 6 देखि 19 अध्यायसम्म छ, सङ्कष्टकालको वर्णन हो त्यो। अनि त्यसको अन्तमा चाहिँ प्रभु येशूको दोस्रो आगमन हुन्छ, तर दोस्रो आगमन हुन त इजरायलले पश्चाताप गर्नुपर्छ, अघिदेखि नै हेरिरहेछौँ त्यो। अनि हो, उनीहरूले पश्चाताप गर्नेछन्। 1,44,000 यहुदी प्रचारकहरू हुनेछन्, त्योभन्दा अगाडि 2 जना साक्षीहरू हुनेछन्। 1,44,000 यहुदी प्रचारकहरूले संसारभरि प्रचार गर्नेछन्, अन्य जातिहरू पनि धेरै बाँच्नेछन्, धेरैजना मारिने पनि छन् ख्रिस्ट विरोधीद्वारा। अनि 2/3 यहुदीहरू मारिनेछन्, हामीले अहिले त्यो हेर्न पाइरहेछैन, तर 1/3 चाहिँ सुन र चाँदीलाई आगोबाट खारे चाहिँ ल्याउनुहुन्छ र त्यो 1/3 एकै दिनमा उनीहरूले मुक्ति पाउनेछन्। त्यो कुरा चाहिँ नयाँ बाचाको प्रतिज्ञा हो है। अनि त्यसपछि चाहिँ अब इजरायल केन्द्रित राज्य सुरु हुन्छ, यरूशलेम नै राजधानी हुनेछ, प्रभु येशू नै राजा आउनुभएको छ, हामी उहाँसँगै आउनेछ, हामी उहाँसँगै राज्य गर्नेछौँ। इजरायलमा चाहिँ दाउदलाई चाहिँ मुख्य शासक बनाइनेछ। अरू अरू देशमा चाहिँ उहाँले मण्डली युगमा विश्वासयोग्य भएका व्यक्तिहरूलाई चाहिँ कसैलाई 1 सहर, कसैलाई 5 सहर, 10 सहर दिन थाल्नुहुन्छ। नेपालमा मलाई लाग्छ हामी नै हुन्छ है। अब के के अधिकार पाउने हो, अहिले हामी कसरी जिरहेछौँ, विश्वासयोग्य भइरहेछ कि छैनौँ, हामीलाई दिएको जिम्मेवारमा त्यसमा भर पर्छ। तिमी सानो कुरामा विश्वासयोग्य भयो, म तिमीलाई अब अलि धेरै कुरामा तिमीलाई अधिकार दिनेछु भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुनेछ। 1000 वर्षसम्म चाहिँ यो हुनेछ। अनि त्यसको कारण पनि हेर्नेछौँ किन 1000 वर्ष। अनि त्यसपछि चाहिँ अनन्त राज्य सुरु हुनेछ, नयाँ आकाश र नयाँ पृथ्वी, अनि यहाँ चाहिँ अन्तिम न्याय पनि हुनेछ। त्यसैले यहाँ चाहिँ नयाँ बाचा, यहाँ सङ्कटकालको अन्तमा चाहिँ नयाँ बाचा चाहिँ इजरायलसित बाँध्नुहुनेछ, अनि दोस्रो आगमन हुनेछ, 1000 वर्ष राज्य, अनि त्यसपछि अनन्तता है। त्यसैले अघि भन्दै थिएँ कि रिफर्मड थियोलोजी भनिन्छ अङ्ग्रेजीमा। अनि कतिजना धेरै असल विश्वासीहरू हुनुहुन्छ वास्तवमा है, उहाँलाई तुच्छ ठान्ने होइन है, असल विश्वासीहरू हुनुहुन्छ, प्रभुलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। तर उहाँले चाहिँ यो अर्थ प्रकाशनमा चाहिँ यो सोझो अर्थलाई त्यागेर चाहिँ अनि इजरायलको सट्टामा चाहिँ मण्डली भइसक्यो, ठाउँ लिइसक्यो भनेको कारणले चाहिँ अब भविष्यवाणीहरू सबै भुज्ज हुन्छ, सबै हराएर जान्छ अब। तर त्यो कसरी हुन सक्थ्यो? हेर्नुहोस् त, यर्मिया 31 चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ ज्यादै कडा छ। इजरायलसितको बाचा चाहिँ कुनै हालतले पनि यसलाई चाहिँ रद्द हुने छैन भन्ने कुरा धेरै अभिव्यक्तिहरूमध्ये एउटा अभिव्यक्ति यहाँ हेरौँ है। यर्मिया 31 35देखि 37मा नयाँ बाचाको बयान चाहिँ 31 पददेखि 34 पदमा छ। मेरो व्यवस्था तिनीहरूको अन्तस्करणमा हालिदिनेछु भनेर। अनि कुनै पनि एकजनाले अर्कोलाई ए प्रभुलाई चिन्नु भएको छैन है तपाईँले चिन्नुहोस् भन्नै पर्दैन, यहुदीहरू सबैले एकैचोटि प्रभुलाई पाउँछन्। अनि त्यसपछि हामी देख्छौँ 35 पदबाट भन्नुहुन्छ यो नयाँ बाचा जुन चाहिँ 31 पदमा उल्लेख छ, जुन चाहिँ पढ्न आवश्यक छ, 31:31, हेर दिनहरू आउँछन्, परमप्रभु भन्नुहुन्छ, जब म इजरायलको घरानासित र यहूदाको घरानासित एउटा नयाँ बाचा बाँध्नेछु। अनि यो नयाँ बाचाको बारेमा चाहिँ अब 35 पदमा उहाँले यसरी भन्नुहुन्छ, याद गर्नुहोस्, नयाँ बाचा सबै अब्राहम बाचासँगै सम्बन्धित अथवा त्यहीँबाट आएको एउटा हाँगा हो। 35 पद, परमप्रभु जसले दिनमा उज्यालोको निम्ति सूर्य दिनुहुन्छ, रातमा उज्यालोको निम्ति चन्द्रमा र ताराहरूको नियमहरू ठहराउनुहुन्छ, जसले समुद्रलाई हुडुल्नुहुन्छ र त्यसका छालहरू गर्जन्छन्, उहाँ यसो भन्नुहुन्छ। अब किन उहाँले चाहिँ आकाश पृथ्वी यो सबै कुरा गरिरहनु भएको? उहाँले चाहिँ के भन्न लागिरहनु भएको छ भने इजरायलसितको मेरो बाचा तोडिनलाई चाहिँ मेरो सृष्टिमा राखेको जुन नियमहरू छन्, सूर्यको, चन्द्रमाको, यी नियमहरू, त्यो नियमहरू भङ्ग कसैले गर्न सक्छ? त्यो सबलाई चाहिँ गडाङगुडुङ गरेर सूर्यलाई हटाउन सक्ने, ताराहरूलाई खसाल्न सक्ने कोही छ भने त्यसो म पनि इजरायललाई बिर्सिदिन्छु, तर त्यो नभएसम्म चाहिँ इजरायलको बाचा चाहिँ पक्का हुनेछ भन्दै हुनुहुन्छ। 36 पद, परमप्रभु भन्नुहुन्छ, यी नियमहरू भनेको आकाश, तारा, पृथ्वी, समुद्र, यी नियमहरू मेरो सामुबाट टलेर गयो भने, यसलाई चाहिँ प्रभु येशूले नयाँ नियममा कसरी भन्नुहुन्छ? आकाश र पृथ्वी टलेर जानेछन्, तर मेरो वचन चाहिँ टलेर जाने छैन। अनि उहाँले भन्छ, मेरो नियमहरू सामुबाट टलेर गयो भने इजरायलको वंश पनि सदाका निम्ति मेरो सामु एउटा जाति हुन छोड्नेछ। जुन चाहिँ 1000 वर्ष राज्य पछि मात्रै परमेश्वरले चाहिँ यो आकाश पृथ्वीलाई चाहिँ हटाउनुहुन्छ। उहाँ आफैले हटाउनुहुन्छ, अरूले त कहाँ हटाउन सक्ने? अरूले हटाउन सक्यो भने म पनि इजरायललाई बिर्सन्छु भन्नुभयो यहाँ चाहिँ। अनि 37 पदमा परमप्रभु यसो भन्नुहुन्छ, यदि माथिको आकाश नाप्न सकिन्छ भने र मनि पृथ्वीका जगहरू खोजेर पत्ता लगाउन सकिन्छ भने म पनि इजरायलको सारा वंशलाई तिनीहरूले जे गरेका छन् भनेको उनीहरूको पापहरू ती सबैका निम्ति त्यागिदिनेछु, परमप्रभु भन्नुहुन्छ। यसको माने उनीहरू त्यागिने छैन है, शर्तरहित प्रतिज्ञा हो। त्यसैले अब इजरायलको अन्तिम कैद गएको चाहिँ 70 एडीमा हो, 2000 वर्ष लगभग भइसक्यो अन्तिम कैदमा गएको। अहिले पनि कैदमै छन् उनीहरू। तपाईँ भन्नुहोला तर इजरायल देशमा फर्केर आएछन् नि, कतिजना छन् त्यहाँ? 6 लाख, 60 लाख, त्यस्तै 60 लाख कतिजना छन् उनीहरू। अनि बाँकी 60 लाख कहाँ छ? बाँकी 60 लाख बाहिरै छन् अहिले पनि। अहिले पनि आधा जति यहुदीहरू आफ्नो भूमिमै छैनन्। उनीहरू जहाँ जहाँ गए त्यहीँ मजाले बसिरहेछन् है। उनीहरू विश्वासै गर्दैनन् वचनहरू है। तर उनीहरूलाई अब सबै ठाउँमा तातो लागिरहेछ। अहिले यहुदीहरूलाई तातो लागिरहेछ नि, थाहा छ नि तपाईँलाई? विशेष अक्टोबर 7 देखि चाहिँ, अक्टोबर 7 हो कि त्यही छ, म त बिर्सिन्छु अब त, धेरै भयो है, अक्टोबर 7 नै हो है। पुरै संसार उर्लेर चाहिँ इजरायलको विरोधमा झन्झन बोल्ने, झन्झन बोल्ने, झन्झन बोल्ने भइरहेछ है। अनि कति यहुदीहरू चाहिँ छोड्नै चाहँदैन थिए, उनीहरू युरोपमै बस्न चाहन्थे, त्यहीँ पुस्तौँसँगै बसेको उनीहरूको व्यापार छ, उनीहरूको परिवार छ, उनीहरूको सबै त्यहीँ छ, जग्गा जमिन छ। उनीहरू चाहिँ बस्नै नसक्ने भएर अब आफ्नो भूमिमा जाँदैछ। परमेश्वरले तातो लगाउँदै हुनुहुन्छ उनीहरूलाई, अनि उनीहरूलाई ल्याएर छाड्नुहुन्छ। अनि त्यसैले अब तयारी हुँदैछ। सङ्कष्टकालमा त्यहाँ एउटा तेस्रो मन्दिर हुनेछ, त्यसको लागि सामग्रीहरू धेरै बनि पनि सक्यो। अनि त्यसैले त्यहाँ मन्दिर हुने नै छ। अनि त्यसैले सङ्केत मिलिरहेको छ कि जुन प्रकाशको पुस्तकमा 6 देखि 19 अध्यायमा त्यहाँ बयान गरेको घटनाहरू हुनको लागि चाहिँ झन्झन नजिक, झन्झन नजिक आउँदैछ। तर पहिला चाहिँ उहाँको मण्डली चाहिँ हामी उठाएर लगिनुपर्छ ऱ्याप्चरमा, कुनै पनि घडी हो। त्यसैले यो भविष्यवाणीको समग्र चित्रणलाई चाहिँ यसरी यो चाहिँ यहीँ राख्नुपर्छ तपाईँको, होइन? अनि हामीले चाहिँ यो चाहिँ परमेश्वरको इतिहासलाई चाहिँ छोटकरीमा हेर्दैछौँ। एकजना विलियम के अरे डब्ल्यू ब्ल्याकस्टोनले चाहिँ यसरी लेखेका छन्, इजरायल परमेश्वरको घाम घडी हो। घाम घडी भनेको पहिला पहिला यस्तो घडी हुँदैन थियो। पहिला पहिला चाहिँ समय हेर्न चाहिँ घामले चाहिँ एउटा उपकरण हुन्थ्यो उनीहरूको, अनि त्यो छाया जहाँ जहाँ पार्थ्यो, अनि त्यो छाया घाम चले अनुसार त्यो छाया पनि चल्दै जान्थ्यो, अनि यति बज्यो उति बज्यो भनेर भन्थे घाम घडी। अनि परमेश्वरले भन्छ इजरायल चाहिँ परमेश्वरको घाम घडी हो रे। हामी कुन समयमा बाँचिरहेछौँ, कहाँ पुग्यो अहिले है, अहिले कतिको नजिक आइपुग्यो। यो समय जान्नलाई चाहिँ इजरायललाई हेर्नु रे।
इजरायल चाहिँ परमेश्वरको घाम घडी हो। इतिहास बुझ्न चाहनुहुन्छ? इजरायललाई चाहिँ बुझ्नुहोस्। इजरायल नबुझिकन मानव इतिहासै बुझिँदैन। धेरै तथ्यहरू जाने होला तर खास बुझिँदैन कहाँ गइरहेछ है। इजरायल परमेश्वरको घाम घडी हो। यदि कसैले परमेश्वरको समय तालिकामा हाम्रो स्थान, घटनाहरूको महान यात्रा क्रममा हाम्रो स्थिति, हामी कहाँ छौँ भनेर जान्न चाहन्छ भने उसले इजरायललाई हेरोस् भनेछ। त्यसैले हामीले हेऱ्यौँ, एकमात्र जाति अथवा राष्ट्र इजरायल हो जोसँग परमेश्वरले चाहिँ बाचा बाँध्नुभयो र परमेश्वरले चाहिँ आफूलाई बाँध्नु भएछ कि म चाहिँ यो पुरा गर्नलाई चाहिँ म बाँधिएको छु, म काम गर्छु है, म गर्नेवाला नै छु। खालि स्थगित भए हो, एक दिन म हात पसार्ने छु, तर अहिले पर्खिरहेको छु म। अहिले चाहिँ मेरो आफ्नो मण्डलीलाई चाहिँ बनाउँदैछु। अब दोस्रोमा चाहिँ अहिलेसम्म चाहिँ ईश्वर परमेश्वरको राज्य र बाचाहरू भन्ने चाहिँ हामीले हेऱ्यौँ। अब चाहिँ शीर्षक छ, यो चाहिँ दोस्रो भागमा हो। त्यो चाहिँ के भने ईश्वर-शासित राज्यको बिदाई हेर्नेछौँ हामी। अनि तस्बिर नम्बर 6 लाई हेर्नेछौँ। अनि तपाईँहरू चाहिँ व्यवस्था 17 अध्यायमा पल्टाउनुहोस् मसँग। व्यवस्था अध्याय 17। तपाईँहरू जो चाहिँ बाइबल नियमित पढ्ने गर्नुहुन्छ तपाईँहरूलाई त धेरै मद्दत मिल्नुपर्ने हो जब हामी चाहिँ यो परमेश्वरको राज्य अध्ययन गर्दाखेरि, किन तपाईँले धेरै पढ्नु भएको छ तर ठ्याक्कै कसरी यिनीहरू जोडिन्छन् तपाईँलाई चाहिँ यो अध्ययनले चाहिँ धेरै मद्दत गर्नुपर्ने हो है। अनि यो खालि टुक्रा टाक्रीका एकदमै यो असम्बन्धित कुराहरूले भरिएको पुस्तकै होइन, यो परमेश्वर लेख्नु भयो, यो एकदमै व्यवस्थित छ। अनि यो ईश्वर शासितको राज्यले चाहिँ को अध्ययनले चाहिँ तपाईँलाई चाहिँ बुझ्न मद्दत होस् भन्ने चाहिँ चाहिरहेको छु। अब सिनाई पर्वतमा मोशाद्वारा परमेश्वरले इजरायलसित एउटा बाचा बाँध्नुभयो, त्यसलाई चाहिँ पुरानो बाचा अर्थात् व्यवस्थाको बाचा भनिन्छ। इजरायलसित मात्र, त्यसैले ईश्वर शासित राज्य चाहिँ यहाँ स्थापना भएको छ, तर समस्त पृथ्वीमाथि होइन, केवल एउटा जातिमाथि मात्र, इजरायलमाथि। मोशा चाहिँ ईश्वर शासित प्रशासकको रूपमा यहाँ परमेश्वरले खटाउनु भयो। ऊ बाँचुन्जेल 120 वर्षसम्म ऊ बाँचुन्जेल, अनि परमेश्वर नै शासन गर्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ जारी रह्यो, निकै लामो समय जारी रह्यो। अनि मोशाको मृत्युपछि कसले उसको ठाउँ लियो दाजुभाइहरू? यहोशूले। अनि यहोशूको मृत्युपछि कसले ठाउँ लियो त? यहोशूको समयपछि न्यायकर्ताहरूले एउटा दुईटा तिनवटा गर्दै लगभग एक दर्जन जति न्यायकर्ताहरू पालै पिलो आउँछन् है। अनि त्यसपछि चाहिँ न्यायकर्ताहरू पछि को आयो? त्यसपछि राजाहरू आए है। सबभन्दा पहिलो तीनवटा राजाहरूको नाम मलाई भन्नुहोस्। पहिलो राजा को थियो इजरायलको दिदीबहिनीहरू? साउल। त्यसपछि को थियो दाजुभाइहरू? दाउद। अनि त्यसपछि को थियो दिदीबहिनीहरू? सुलेमान। यी तीनजना राजाहरू हुँदाखेरि चाहिँ उनीहरूले 40 40 40 वर्ष राज्य गरे लगभग, हैन, सम्झन सहीले छ है। अनि यो पहिलो तीन राजाहरू हुँदाखेरि चाहिँ इजरायल सिङ्गो एउटै राष्ट्र थियो, 12वटा कुलले बनेको है। अनि अन्तिम यो तीनजना मध्ये अन्तिम चाहिँ सुलेमानको शासन चाहिँ ज्यादै शान्तिपूर्ण थियो, शान्ति थियो अनि एकदम समृद्धि थियो, धनाढ्य भएको थियो, अनि सब शत्रु चुपचाप थियो, निर्माणहरू भयङ्कर भए है। तर सुलेमानको शासनकालको अन्त चाहिँ राम्रो थिएन। कारण किनभने सुलेमान राजाकै व्यक्तिगत रूपमा, राजाकै जीवनमा व्यक्तिगत रूपमा चाहिँ बाचाको उल्लङ्घन नराम्रोसँग भयो। किनभने व्यवस्था 17 अध्यायमा चाहिँ मोशाको व्यवस्थामा चाहिँ राजालाई चाहिँ निश्चित त्यहाँ शर्तहरू थिए है, अरूलाई पनि थियो, तर राजालाई चाहिँ निश्चित शर्तहरू चाहिँ तीनटा थियो। विभिन्न मध्ये तीनटालाई चाहिँ हेरौँ, निषेधाज्ञाहरू। 17:16 हेरौँ, 17 अध्यायको 16 पद परमेश्वरले अगाडि नै दिनुभएको थियो मोशाद्वारा।
के अरे 15 पद पनि हेरौँ, 15 पद। तब जसलाई परमप्रभु तिम्रा परमेश्वरले चुन्नुहुन्छ उसैलाई तिमीले निश्चय नै आफूमाथि राजा ठहर्याउनु। तिम्रा दाजुभाइहरूको बीचबाट तिमीले आफूमाथि एउटा राजा ठहर्याउनु। तिमीले कुनै परदेशीलाई जो तिम्रो दाजुभाइ होइन आफूमाथि राजा नियुक्त नगर्नु, होइन, यहुदी नै हुनुपर्थ्यो। 16 पद, तर उसले आफ्ना निम्ति घोडाहरूको सङ्ख्या नबढाओस्, नम्बर 1। र घोडाहरूको सङ्ख्या बढाउनका निम्ति मानिसहरूलाई मिश्रमा फर्कन नलागोस्। मिश्रमा एकदम राम्रो राम्रो घोडाहरू रहेछन् है, त्यहाँ जाने होइन, किनकि परमप्रभुले तिमीहरूलाई भनिसक्नु भएको छ तिमीहरू फेरि कहिले यो बाटो फर्केर नजानु है। हाम्रो भाषामा भन्ने हो भने कहिले पनि संसारमा जाने होइन, संसारसँग एक नासे हुने होइन। उनीहरूको तरिकामा चाहिँ तिमीहरूको बल र सामर्थ्य चाहिँ म हुँ, घोडा होइन है, सैन्य बल होइन, म हुँ है। त्यसैले यो थियो पहिलो। अर्को कुरा चाहिँ, अर्को कुराको पनि सङ्ख्या बढाउनु हुँदैन थियो, 17 पद, न त उसले आफ्ना निम्ति स्वास्नीहरूको सङ्ख्या नै बढाओस्। राजालाई दिएको थियो, अरू सबै राजाहरूले यस्तै गर्थे। अनि यसको विभिन्न कारणहरू थियो। यो चाहिँ अरू राजाहरूसँग राम्रो सम्बन्ध राख्नलाई, ल तिम्रो छोरी देऊ न अथवा मेरो छोरी लिऊ न भनेर चाहिँ त्यो मेरो त्यहाँ छोरी छ भने त उसले त मलाई आक्रमण गर्दैन नि भन्ने खालको एउटा मानवीय तरिकाले चाहिँ यसरी आफ्नो राज्य शासनलाई सुरक्षित गर्ने एउटा तरिका थियो। अनि यहाँ भनेको छ त्यो सो नगर्नु, स्वास्नीहरूको सङ्ख्या बढाउने होइन, नत्र के हुन्छ, हरेकको कारण दिँदै हुन्छ, नत्र उसको मन बहकिनेछ। न त अनि तेस्रो कुरा निषेधाज्ञा के थियो भने, न त उसले आफ्ना निम्ति चाँदी र सुन नै धेरै मात्रामा थुपारोस्। हो, परमेश्वरले तिमीलाई धन पनि सम्पत्ति पनि दिन्छु भन्नुभएको थियो, तर यहाँ चाहिँ आफ्नै निम्ति यहाँ थुपार्ने थुपार्ने थुपार्ने, त्यो चाहिँ नगर्नु भन्नुभएको थियो। दाउद पनि धेरै धनी थियो, तर उसले कसको लागि थुपार्यो थाहा छ है तपाईँलाई? परमेश्वरको कामको निम्ति। सुन चाँदी पित्तलको चाहिँ त्यहाँ हिसाबै थिएन अरे है, तर आफ्नो निम्ति चाहिँ यसरी नथुपार्नु भनेर चाहिँ राजालाई थियो। यो तिनटै निषेधाज्ञा चाहिँ मानव सुलेमानले हेरेर ठ्याक्कै यस्तै गर्छु भने जस्तै गरेर ठ्याक्कै यो तिनवटा आज्ञाहरूलाई चाहिँ उसले 1 2 3 गर्दै तोड्न थाल्यो। अनि हामी चाहिँ पहिलो राजा 11 अध्यायमा एकचोटि पल्टाउँ, कसरी सुलेमान राजा परमेश्वरलाई चिनेको भए तापनि अनि परमेश्वरले उसलाई यति बुद्धि दिनुभएको राजा भएर पनि देख्दै हुनुहुन्छ ऊ पछि हट्यो। अनि कारण किन पछि हट्यो? यहाँ बताइएको छ कि विशेष गरी चाहिँ उसको श्रीमतीहरू, उसले थुप्रै विदेशी श्रीमतीहरू बिहा गरेको थियो। अनि यी चाहिँ सन्धिहरूकै लागि हुन पर्छ जस्तो देखिन्छ। पहिलो राजा 11 अध्यायको 1 देखि 8 पद सबै पढ्दैनौँ, तर यसो हामी हेर्नेछौँ। 11:1 यहाँ पढ्छौँ। तर राजा सुलेमानले फाराओकी छोरी, यो त मिश्रको राजाको छोरीको साथमा उसले बिहा गरेछ पहिलो। अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अमोनी, एदोमी, सिदोनी, हित्ती, उसले बाँकी नै राखेको छैन, वरिपरिको सबै राष्ट्रहरूबाट श्रीमतीहरू ल्याएको छ। जबकि परमेश्वरले भन्नुभएको थियो त्यो नगर्नु, अनि कारण दिनुभएको तिमीहरूको हृदयलाई, दुई पदमा हेर्नुहोस् त, ती जातिहरूबाट जसको विषयमा परमप्रभुले इजरायलले यसो भन्नुभएको थियो, तिमीहरू तिनीहरूको बीचमा नजानु, न त तिनीहरू तिमीहरूको बीचमा आउनु, किनकि निश्चय तिनीहरूले तिमीहरूको हृदय तिमीहरूका देवताहरूको पछि लाग्ने तुल्याउनेछन्। अनि ठ्याक्कै यही भयो। सुलेमानको एउटा श्रीमतीले भन्छ, हामी त के अरे किमोसलाई मान्छौँ नि, ए हो ल त्यहाँ तिम्रो लागि एउटा मन्दिर बनाउन। अनि अर्कोलाई हामी त मिल्कोमलाई मान्छौँ नि, ल तिम्रो लागि पनि ऊ त्यहाँ बनाउन भन्दै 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 यहाँ त मूर्ति पूजाले भरिन थाल्छ। सुलेमानकै पालामा भएको हो। अनि त्यसैले यो बाचाको अवज्ञा राजाबाटै भएको छ। अनि हामी 8 पदमा हेर्छौँ, 11:8, अनि यसरी उनले आफ्ना सबै विदेशी पत्नीहरूका निम्ति पनि गरिदिए, जसले आफ्ना देवताहरूलाई धूप बाल्थे र बलि चढाउँथे। एउटा विश्वासीले एउटा अविश्वासीलाई बिहा गर्यो भने उसलाई खुसी पार्नलाई ऊ चाहिँ अब यहाँ बाध्य भएको छ। उसले परमेश्वरलाई खुसी पार्नुभन्दा अब एउटा मान्छेलाई या अझ कि मूर्तिपूजकलाई, परमेश्वरको शत्रुलाई खुसी पार्न पुग्छ। अनि यो चाहिँ ठुलो समस्या थियो इजरायलमा। अनि त्यसैले के गर्नु पर्यो? परमेश्वरले त पहिले नै मोशाको बाचामा चाहिँ भनिसक्नु भएको थियो, मोशाको बाचाको शर्तहरू तोड्यो भने मैले चाहिँ अब ताडना दिनुपर्छ। त्यसैले परमेश्वरले ताडना दिनुभयो अब। अनि यो चाहिँ बाचाको ताडना हो, त्यसरी बुझ्नुपर्छ जहिले पनि इजरायललाई सोच्दाखेरि है। हामीसँग त्यसरी होइन, हामीसँग त बाचै छैन परमेश्वरको। हामीसँग ताडना त बुवाको ताडना हो है। यो चाहिँ बाचाको ताडना हो, परमेश्वरले आफ्नो वचन अनुसार गर्दै हुनुहुन्छ। अनि पहिलो कदम नै के थियो भने राज्यलाई दुई टुक्रा पारिदिनु भयो। यो परमेश्वरले नै गर्नुभयो, दुई टुक्रा पारिदिनु भयो। पहिलो राजा 12 अध्यायमा अनि 19 पदमा हामी देख्छौँ कि यहाँ 12 कुल चाहिँ दुई टुक्रा भएर 10 कुल एकातिर, 2 कुल अर्कोतिर हुन जान्छ। यो 10 कुल जो चाहिँ टुक्रिएको छ उनीहरू चाहिँ ठुलो सङ्ख्यामा भए, यो चाहिँ उत्तरतर्फका कुलहरू भए, उनीहरूलाई अबदेखि चाहिँ इस्राएल भनिएको छ। अनि यहाँ 12 को 19 पदमा चाहिँ पढ्छौँ, यसरी इजरायलले आजको दिनसम्म भनेको यो लेखिएको दिनसम्म दाउदको घरानाको विरोधमा विद्रोह गर्यो। राजा त दाउद वंशीय राजा हो, दाउदको बाचा अनुसार 10 कुल चाहिँ उनीहरू छुट्टिन्छन्। अनि परमेश्वरले चाहिँ यो बाचाको ताडनाको विषयमा चाहिँ धेरै अगाडि नै चेतावनी दिनुभएको थियो। मोशाको बेलामा नै चेतावनी दिनु पनि दुईटा मुख्य अध्यायहरू छन् यसको लागि सम्झिराख्नलाई। हामी पुरै पढ्दैन, लामो छ, अनि ज्यादै पढ्नलाई चाहिँ तपाईँलाई मलाई लाग्छ एकदम सजिलै साथ बुझ्नुहुन्छ र कति मसिनो कुराहरू परमेश्वरले राख्नु भएको छ त्यहाँ। ताडना चाहिँ यसरी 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 दिनेछु भनेर भन्नुभएको छ। त्यो चाहिँ एउटा चाहिँ लेबी 26 अध्याय हो, बाचाको ताडनाहरू लेबी 26 अध्याय, अर्को चाहिँ व्यवस्था 28 अध्याय हो है। अनि एउटा नमुना स्वरूप चाहिँ लेबी 26 अध्यायमा चाहिँ एकचोटि हेरौँ। लेबी अध्याय 26मा है, परमेश्वरले पहिले पूर्वलेख गर्नुभएको बाचाको ताडनाहरू 26 अध्याय। पालन गर्यो भने आशिषहरू, पालन गरेन भने श्रापहरू भनेको छ। अनि त्यो श्रापहरू चाहिँ बाचाको ताडनाहरू हुन्। अनि 26 को 14 पदमा हेरौँ, तर तिमीहरूले मेरो कुरा सुन्दैनौ र यी सबै आज्ञाहरू पालन गर्दैनौ भने, अनि तिमीहरू मेरा विधिहरूलाई तुच्छ ठान्छौ भने, बुझ्दै हुनुहुन्छ है? यदि उनीहरू विफल भएको खण्डमा ओ प्रभु हामीले पाप गऱ्यौँ भन्दै पश्चाताप गरेर अनि बलिदानहरू ल्याउन सक्थ्यो नि, सबै ठिक हुन्थ्यो है, सबै ठिक हुन्थ्यो। तर उनीहरू चाहिँ गर्दैन भने चाहिँ, वा तिमीहरूको मनले मेरो नियमहरूलाई घृणा गर्छ भने, जसले गर्दा तिमीहरूले मेरा सबै आज्ञाहरू पालन गर्दैनौ र त्यसपछि के छ, मेरो बाचा तोड्छौ भने, जहिले पनि बाचाको आधारमा व्यवहार भइरहेछ इजरायलसँग। त्यो तपाईँले ध्यान राखेर पुरानो नियम पढ्नुभयो भने तपाईँलाई एकदमै सहज हुन्छ, राम्रोसँग बुझ्नुहुन्छ। तपाईँले चाहिँ मण्डली युगको विश्वासी सम्झेर चाहिँ यहाँ पढ्न थाल्नुभयो भने चाहिँ गोलमाल हुन्छ। एकदम महत्त्वपूर्ण छ है। बाचाको तपाईँ झ्यालबाट चाहिँ यो पढ्ने हो पुरै है। अनि त्यसपछि हामीलाई आत्मिक पाठहरू हामी सिक्न सक्छौँ है, तर प्रसङ्गलाई चाहिँ हामीले चाहिँ नभुलौँ। 16 पद, म पनि यदि बाचा तोड्छु भने म पनि तिमीहरूका निम्ति यही गर्नेछु। अनि यसो सुरु गरौँ न यहाँ, म तिमीहरूमाथि डर त्रास नियुक्त गर्नेछु, क्षय रोग र भुङ्रे ज्वरो पठाउनेछु, जसले आँखाहरूको शक्ति नष्ट पार्छन् र मनलाई खिन्न बनाउँछन्। शरीर पनि मन पनि तिमीहरू चाहिँ एकदमै नष्ट हुने गरिकन नै तिमीहरूमाथि चाहिँ रोग व्याधि पठाउनेछु। अनि यहाँ लामो छ है, त्यसैले बाचाको ताडना। अनि त्यसैले के भयो, उत्तरी राज्यलाई अब हेर्नु पर्यो, टुक्रिएको छ। अब उत्तरी राज्यलाई हेरौँ न एकछिन, अनि पछि दक्षिण राज्यलाई। उत्तरी राज्य के भयो, उत्तरी राज्यले चाहिँ अब आफ्नै आफ्नै राजाहरू स्थापना गर्न थाले है। जो अगुवा थियो टुक्रिम भन्ने यरोबाम, ऊ नै राजा भयो। अब दक्षिणको यहुदा राज्यमा त दाउद वंशीय राजा छ, जोसँग चाहिँ परमेश्वरको बाचा छ, तर उत्तरी राज्यका राजाहरूसँग चाहिँ कुनै पनि बाचा छैन, उनीहरूसँग बाचै छैन।
हुन त परमेश्वरले यरोबामलाई भन्नुभयो, यदि तिमीले दाउदले जस्तै गर्यो भने तिमीलाई पनि उसलाई जस्तै प्रतिज्ञा पनि दिन्छु भन्नुभएको छ। अचम्म छ, तर कहाँ गर्नु, उसले गरेन। त्यसैले उत्तरी राज्यको एउटै राजा पनि परमेश्वरलाई आदर गर्ने राजा भएन। तैपनि परमेश्वरले उत्तरी राज्यलाई पनि लामो समयसम्म त्याग्नु भएन। किन होला? के को कारण भन्नुहोस् त? अब त जवाब दिन सक्नुपर्छ तपाईँले। किन उत्तरी राज्यलाई चाहिँ त्याग्नु भएको छैन तुरुन्तै, उनीहरू टुक्रिए पनि? अब्राहमसितको करारको बाचाको कारण। धन्यवाद, बुझ्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, ढुक्क हुन थालेँ, पसिना आइसकेँ, बुझ्यो। त्यसैले अब्राहमसितको बाचाको कारण परमेश्वरले उनीहरूलाई त्याग्नु न, बरु के गर्नुहुन्छ, उनीहरूको पापहरू देख्दा देख्दै उहाँ रोइरहनु भएको छ। परमेश्वरले कसलाई पठाउनुहुन्छ होला? भविष्यवक्ताहरूलाई। होशे जाऊ त, आमोस जाऊ त, उनीहरू जान थाल्छन् है, सुन्न मन छैन तर जान्छन्। अनि गजबको परमेश्वरको हृदय प्रकट गर्ने त्यो पुस्तकहरू छन्, अलिअलि हेर्नेछौँ कुनै बेला। तर एउटै पनि विश्वासी राजा भएन उत्तर राज्यमा। उनीहरू बाचा विद्रोहमा लागिरहे, बाचा विद्रोहमा लागिरहेछन्। के हुन्छ त? बाचा विद्रोहमा लागेको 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 गऱ्यो भने चाहिँ परमेश्वरको ताडनाको अन्तिम रूप के हो इजरायललाई है? इजरायललाई बाचाको ताडनाको अन्तिम रूप के हो? उनीहरू चाहिँ के गरिनेछन्? देशबाट उखेलिएर कैद गरिनेछ। यो चाहिँ बाचाको अन्तिम ताडनाको रूप हो। हामी विश्वासीहरूको लागि चाहिँ अलिक फरक छ। हामीलाई चाहिँ पनि परमेश्वरले प्रेम गर्नुहुन्छ अनि हामी चाहिँ पाप भयो भनेर थाहा छ। अनि वास्तवमा पाप हुने बित्तिकै नै सङ्गति टुट्नु पर्दैन, तुरुन्त स्वीकार गर्यो भने हामी ज्योतिमा नै हिँडिरहन्छौँ, ज्योतिमै हुन्छ, ज्योतिमै हामी लडिरहन्छौँ, ज्योतिमै उठिरहन्छौँ, सङ्गति टुट्नु पर्दैन। सङ्गति टुट्ने के कारणले भने पापले होइन, वास्तवमा पापको स्वीकार नगर्नाले चाहिँ हो है। अनि पाप स्वीकार गरेन भने के हुन्छ? ताडना सुरु हुन्छ। स्वीकार गर्यो भने ताडना हुँदैन, तर स्वीकार गरेन भने ताडना आउँछ। अब ताडना आयो, तर ताडना पनि हामीले मानेन भने के हुन्छ? ताडनाको अन्तिम रूप के हो विश्वासीहरूको लागि मण्डली युगमा? शारीरिक मृत्यु हो। शारीरिक मृत्यु नै हो। कोरिन्थीहरू तिमीहरूमध्ये धेरैजना रोगी छन्, कोही कतिजना मरिसके। यसरी चाहिँ हामीलाई यसरी हो भने इजरायलको ताडनाको अन्तिम रूप चाहिँ निष्कासन, देशबाट कैदमा लगिने। अनि त्यसैले त्यो चाहिँ एकचोटि पढ्नुपर्छ व्यवस्था 28 अध्यायमा हेरौँ। त्यो देश उनीहरूकै लागि रिजर्भ चाहिँ रहन्छ फेरि, तिमीहरूकै हो, तर तिमीहरू त्यसको आशिष उपभोग गर्न पाउने छैन, त्यसको दाख तिमीहरूले रोप्ला, अरूले खानेछ, इत्यादि इत्यादि। उहाँको चाहिँ यी सब वचनहरू आउँछन्। अब 28को 49 देखि 50, व्यवस्थाको 28मा परमप्रभुले एउटा जातिलाई टाढाबाट अर्थात् पृथ्वीको छेउबाट गरुड उडे झैँ वेगसित तिम्रो विरोधमा उठाएर ल्याउनुहुनेछ। एउटा जाति जसको भाषा तिमी बुझ्ने छैन। यो चाहिँ मेरो ताडनाको अन्तिम रूप हो। 50 पद, एउटा जाति जसको चेहरा निर्दयी हुन्छ, जसले न वृद्ध मानिसको आदर गर्नेछ न युवक युवतीमाथि दया देखाउनेछ। अनि के हुनेछ? 53 पद, त्यहाँ घेराबन्दी हुनेछ, तिमीहरूलाई सङ्कष्ट हुनेछ। घेराबन्दी हुँदा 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 खान नपाएर के गर्नेछ? तिमीहरूको आफ्नै छोराछोरीको मासु खानेछौ। 53 पद। अनि तिमीहरूमा ढल्नेछ अनि अन्तमा तिमीहरूलाई चाहिँ बाँधेर लानेछ। यही हुनेछ ताडनाको अन्तिम चरण। अनि त्यसैले के भयो? उत्तरी राज्यलाई ताडनाको अन्तिम रूप आयो। अनि ताडनाको अन्तिम रूप चाहिँ के थियो दाजुभाइहरू? थाहा छ है तपाईँहरूलाई, यहाँ बताएको छैन, तर 722 बिसीमा ईसा पूर्वमा चाहिँ असुरीहरू, असिरियनहरू उनीहरू चाहिँ आए अनि घेरा हाले। अन्तिम राजा चाहिँ होशे भन्ने थियो। घेरा हाल्दा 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 अनि त्यसपछि त ढलपल ढलपल हुन थाल्यो। अब उनीहरूको अब अन्न सकिन थाल्छ, अनि पानी पनि छैन, अनि काल परिसक्यो, रोग व्याधि छ, अनि त्यसपछि आफ्नै छोराछोरीको मासु खान थालेको छ, अनि त्यसपछि चाहिँ ढल्यो। त्यसपछि चाहिँ असुरीहरूले उनीहरूलाई बाँधेर आफ्नै देशमा मात्र होइन ठाउँ ठाउँमा उनीहरूलाई तितर बितर पारिदिन्छन्। एकचोटि दोस्रो राजा 17 अध्यायमा हेर्नुहोस् मसँगै। उत्तर राज्यको हालत चाहिँ यो हुनेछ। यो चाहिँ बाचा ताडना हो। बाचा विद्रोहको लागि बाचा ताडना चाहिँ कैद। दोस्रो राजा 17 अध्यायमा हामीले चाहिँ हेर्छौँ 6 पदमा, होशेको 9औं वर्षमा, यो उत्तरी राज्यको कुरा गर्दैछ, यो अगमवक्ताको कुरा गरेन, राजाको अर्को उयो नाम भएको राजा हो। अशूरका राजाले सामरिया कब्जा गरे। यो चाहिँ राजधानी, उत्तरी राज्यको राजधानी सामरियालाई कब्जा गरे। इजरायललाई, उत्तरी राज्यलाई, 10 कुललाई कैद गरेर अशूरमा लगे, असिरिया। अनि तिनीहरूलाई हलहमा है ठाउँको नाम, र गोजान नदीको छेउमा भएको हाबोरमा साथै मादीहरूका सहरहरूमा बसाए। उनीहरूलाई चाहिँ कता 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 छरपुष्ट गर्दैछ, उनीहरूको प्रतिज्ञाको देशबाट उनीहरू निष्कासित भएका छन्। यो चाहिँ त्यो थियो। अनि त्यसपछि के भयो, 722, यो चाहिँ सम्झिनुपर्छ ल, दुईटा मिति, अरू मिति बिर्से पनि तपाईँको जन्ममिति बरु बिर्सनुहोस्, यो दुईटा मिति चाहिँ नबिर्सिनुहोस् है। किनभने जन्ममिति त तपाईँले यसो हेरेर यहीँ छ भनेर हेर्न सक्नुहुन्छ नि, यो चाहिँ तपाईँले यहीँ राख्नु पर्यो है। बाइबल जहिले पनि पढ्दाखेरि 722 BC भनेको चाहिँ प्रभु येशू आउनु भन्दाखेरि, आउनु यो संसारमा जब आउनुभयो अस्ति नै 2000 वर्ष अगाडि, त्योभन्दा 722 वर्ष अगाडि लगभग भन्न खोजेको है, चाहिँ असुरीहरूले चाहिँ इजरायलको यो उत्तरी राज्यलाई चाहिँ कैद गरेर लगेको मिति हो 722, 722, 722। अब पुग्यो ल, तीनचोटि भनिसकेँ मैले। अनि त्यसपछि चाहिँ के भयो भने 722 BC पछि चाहिँ अब को बाँकी छ? अर्को चित्र नम्बर 8। अब चाहिँ यहुदा मात्र बाँकी छ, ईश्वर शासित राज्यको रूपमा चाहिँ अब इजरायल 12 कुल पनि छैन, अब यहुदा मात्र छ। हेर्नुहोस् त, सानसानो हुँदै गइरहेछ। अनि यहुदामाथि ईश्वर शासित प्रशासकहरू चाहिँ दाउद वंशीय राजाहरू चाहिँ छन् अहिले पनि है। उत्तरी राज्य गएपछि पनि उनीहरू चालु नै छन्। अनि कोही असल राजा पनि उठ्छन्, बिरलै, प्रायःजसो खराब राजै छन्। अनि 136 वर्षसम्म पनि चलिरहन्छ यो उत्तरी राज्यको कैद पछि 136 वर्षसम्म पनि यहुदामा चाहिँ परमेश्वरले शासन गर्न दिनुहुन्छ, भूमिबाट निष्कासित भएको छैन। तर के भने यहुदाले पनि उत्तरको इजरायलकै नक्कल गरिरहेछ, उनीहरू जस्तै भइरहेछ, उनीहरू जस्तै उनीहरूले चाहिँ परमेश्वरलाई बाचा विद्रोहबाट रिस उठाइरहेका छन्। कुनै बेला इजिकियल 23 अध्यायमा पढ्नुहोस् उदाहरणको लागि, त्यहाँ चाहिँ दुईटा दिदीबहिनीसँग तुलना गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ तिमीहरू दुईटा दिदीबहिनी जस्तो हो। दिदी चाहिँ यो इजरायल उत्तरी राज्यको, अनि उसलाई नाम दिनुहुन्छ, सामरिया चाहिँ राजधानीलाई चाहिँ ओहोला भन्नुहुन्छ, र बहिनी चाहिँ ओहोलिबा, यरुसलेम, यो यहुदा दक्षिणको राज्यको राजधानी। अनि ओहोला ओहोलिबाको अब दृष्टान्त रूपी तरिकाले चाहिँ कुरा गर्न थाल्नुहुन्छ। यसको लागि इजिकियल 23मा जाउँ न, होइन, अनि एउटा पद हेर्नेछौँ, 11 पद। अनि उहाँले भन्नुहुन्छ, हो उत्तरी यो तिमीहरूको दिदी चाहिँले चाहिँ, यहुदालाई भन्नुहुन्छ, तिमीहरूको दिदीले चाहिँ, तिम्रो दिदीले चाहिँ मूर्ति पूजा गरेर चाहिँ आत्मिक व्यभिचार गरी। अब तर तिमीहरूले चाहिँ उनीहरूको नक्कल मात्र होइन, नक्कल गर्दा गर्दा अब उनीहरूभन्दा बढ्ता गर्न थालिसक्यो। त्यसैले अब बाचाको ताडना उनीहरूमाथि पनि ओर्लिआउँछ। त्यसैले इजिकियल 23मा चाहिँ 11 पदमा हेरौँ, 11 पद। अनि जब त्यसकी बहिनी ओहोलिबाले भनेको, यो चाहिँ अब दक्षिणको राज्यको कुरा गर्दैछ, बहिनी ओहोलिबाले यो कुरा देखि उत्तरी राज्यलाई निष्कासन गरेर लगेको असुरीहरूले देख्छन्, तब त्यो आफ्नो कामुकतामा त्योभन्दा बढी भ्रष्ट भई अर्कालाई ताडना भएको देख्दा देख्दै पनि उनीहरू चेत्या छैनन् र आफ्नी दिदीका वेश्या कर्महरूभन्दा त्यसका वेश्या कर्महरू ज्यादा भए। अनि 13 पदमा पढ्छौँ, तब यो अशुद्ध भएकी मैले देखेँ, ती दुवैले एउटै बाटो लिए भन्दै हुनुहुन्छ। त्यसैले अब अधिकतम ताडनाको बेला आयो, व्यवस्था 28 अनुसार कैदमा लगिने। अनि परमेश्वरले अब कसलाई पठाउनुहुन्छ? दिदीबहिनीहरूलाई थाहा छ है, कसलाई पठाउनुहुन्छ? बेबिलोनीहरूलाई पठाउनुहुन्छ। अर्को राज्य चाहिँ अब पावरमा आएको छ त्यो बेलामा। पहिला असुरीहरू धेरै शक्तिशाली थिए, उनीहरूद्वारा ताडना गरेको थियो। अब चाहिँ बेबिलोनीहरू।
अनि उनीहरूको राजा चाहिँ नबुकदनेसर आएर चाहिँ यरूशलेमलाई ध्वस्त गर्छ। सुलेमानले बनाएको त्यो सुन्दर परमेश्वरको भवन जहाँ परमेश्वरको भजनहरू गुन्जिन्थ्यो, त्यो आगोले जलाइदिन्छ र यहुदालाई चाहिँ कैद गरेर चाहिँ बेबिलोन लान्छ। यो चाहिँ दोस्रो राजा 25 अध्यायमा छ, अनि त्यहाँ चाहिँ पढ्नुहोला। अनि यो मिति चाहिँ अब तपाईँले सम्झिनु पर्यो। इजरायललाई कैद लगेको मिति चाहिँ कुन रे? 722 बिसी। अब अर्को मिति आउँदैछ, यहुदालाई कैद लगेको मिति हो 586 बिसी। 586 बिसी, 586 बिसी होइन त? 722, 586 बिसी, 722, 586, त्यहाँ अन्त गरौँ हामी चाहिँ। अनि हामी ज्यादै सुन्दर खण्ड इजिकेलमा हेर्नेवाला छौँ है। हृदय नै छुने खण्ड छ यहाँ, तर हामी प्रार्थना गरौँ।